यो चाहिँ म गाईलाई लगेर दिन्छु। मेरो चाहिँ भुँडी अगाइसकेको छ नि त, त्यही भएर यो चाहिँ म सुरुमा बाछालाई दिन ट्राई गर्छु है त। खान्छ खाँदैन, खान्छ भन्नु हुँदैछ तर खान्छ खाँदैन।
वालाको थुक्पा मन नपरे जस्तै क्या।
होटलवालालाई
उठ्ने बित्तिकै कहिले थुक्पा खान्छ होला अनि भयो
ए त्यस्तो उखानो।
म सुन्तला खान्न, म आँप खान्छु।
आमामामा मस्त खाने रहेछस् त तैँले त नि। अर्कोलाई पनि दिनै पर्यो होला नि त नि। टिपेरै दिन्छु ल। ल तैँले मलाई लडाइस् लडाइस् है लडाइस् तैँले मलाई लडाइस् तैँले मलाई लडाइस् तैँले मलाई लडाइस्। अति नै दामी ठाउँ यार, ग्लास हाउस जुन चाहिँ फिल्मको टक्क चिया बगानको बिचमा दामी। तँलाई खेल्ने साथी भएन हो, खेल्ने साथी भएन हो तँलाई, तँलाई खेल्ने साथी भएन। ओके, स्वागत छ साथीहरू फेरि पनि मेरो यो अर्को नयाँ भिडियोमा। यहाँ चाहिँ कुखुराहरू पनि पालिएको रहेछ, चल्ला है, चल्लाहरू पनि पालिएको रहेछ। त्यही के भयो, के मागेको? मसँग त केही छैन, तैँले खाने केही छैन मसँग। तँलाई साथी खेल्न चाहिएको, मसँग छैन केही पनि, मसँग त केही छैन। ओके, अहिले चाहिँ म यहाँ पाँचथरको फिदिम भन्ने ठाउँमा, यो चाहिँ जुन ग्लास हाउस फिदिमदेखि अलिकति मासतिर चिया बगानमा रहेको ग्लास हाउस। हुन चाहिँ यहाँ चाहिँ हेर्दाखेरि चाहिँ एउटा होमस्टे लज जस्तो देखिन्छ, तर यो चाहिँ स्पेसली यहाँको गेस्टहरूको लागि मात्रै। यो चाहिँ जुन चाहिँ यहाँ चिया बगानको लागि एक्सपेरिमेन्ट गर्न आउनेहरूको सर भनौँ न अफिसतिरबाट आउनेहरूको लागि मात्रै चाहिँ रहेछ स्पेसली चाहिँ, फाल्टो मान्छेहरूको लागि चाहिँ होइन रहेछ। तर यसो हेर्दाखेरि चाहिँ फाल्टो मान्छेको लागि पनि हो कि जस्तो देखिन्छ है। एकदमै दामी, तर डाँडामा एकदमै दामी के चाहिँ रहेछ यहाँ, बेडहरू पनि राखेको रहेछ। हुन चाहिँ तैँले मलाई पछ्याउँदै हिँडेको, पछ्याउँदै हिँडेको, यसले मलाई पछ्याउँदै हिँडिरहेछ। के हाम्रो चाहिँ आज गेम सकिसकेको हो नि त, गेम सकिसकेको आइज नि त, तँलाई म बोक्छु नि त। गेम सकिसकेको हो। म चाहिँ आज साथीसँग घुम्नको लागि बसिरहेको छु। म चाहिँ भोलि मात्रै फर्किने, त्यही भएर आज चाहिँ घुम्न आएको छु। तँलाई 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 त्यही भएर हामी चाहिँ सुन्तला खानुको लागि यहाँ माथि गाउँ आएको, अनि यसो डुलिदिउँ न त भनेर होइन, डुलिदिउँ न त भनेर यहाँ पनि आएको।
उता लज पनि खुलिसकेको रहेछ नि त अहिले त।
खोलिसकेको रहेछ हो र? कतिको मान्छे आउँदो रहेछ हौ?
भर्खर भर्खर सुरु भएको अरे कि, अब सुरुवात गर्दा हुन्छ जस्तो चाहिँ। जोडी आउँदाखेरि चाहिँ सिधै यहीँ नै
सुरुवात गर्ने हो। ल त्यसो भए चाहिँ अब म चाहिँ आउने पऱ्यो हो।
मन्दिर जाँदाखेरि चाहिँ रेस्टिङ पोइन्ट यहीँ गर्नु पर्यो।
दामी ठाउँ, तर खानाको के सुविधा छ, के कस्तो हो?
खाना पनि हुने रहेछ।
त्यसो भए चाहिँ अब चाहिँ पाथिभरा मन्दिर जाने क्रममा चाहिँ बस्नको लागि चाहिँ दामी यो लोकल
यो त लोकलै रहेछ नि त ब्रेड। अँ,
कस्तो मोटो भएको है,
हो अहिले
सुँगुरको मासु बेचेर भात खाँदैन अरे।
यहीँ नै बस्नको लागि चाहिँ दामी ठाउँ रहेछ है फेरि। ए के लायो लायो मलाई के लगाइदियो यो के हो यो?
कस्तो सफ्ट यसको मुखमा रहेछ।
ए कस्तो छ ग्रिन टी?
चिया खानु पऱ्यो, मिठो छ।
म पनि त्यही हो क्या।
तर मिठो रहेछ, अलिक गुलियो गुलियो खालको स्विट गर्दाखेरि।
म पनि भन्दै नि भने चिया नखाने मान्छे, त्यही भएर तिमीलाई सोधेको हो क्या।
मलाई सोद्धा हो नि।
ए यो हो नि त यता।
हो र, यता चाहिँ सोध्नु पर्ने रहेछ खासमा चाहिँ।
राम्रो छ हौ, त्यो दामी नै।
बाई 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 पक्र पक्र यो बाटोमा
ल पछ्यायो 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 पछ्यायो।
ए होला होला।
बाटो चाहिँ अलिक अप्ठ्यारो छ।
होइन के हामी यस्तो पाहाडतिर हिँडिराख्ने मान्छेलाई के अप्ठ्यारो भन्नु।
बाइकै ल्याउनु
म ताल भन्यो भने बाइकै कुदाइन्छ यहाँ। त्यस्तो गह्रौँ बाइक चाहिँ होइन, हलुङ हलुङ चाहिँ हुनुपर्छ होइन, ठाउँ ठाउँमा बोक्नु पनि सक्ने खालके
अस्तिदेखि बोकेको
देखिँदो रहेछ हौ सबै।
यिनीहरू चाहिँ सफा गरेर गर्छ।
होन्डा सिआरएफ ल्याएर होइन कुदाउनु होला।
त्यो साइकल पनि खतरा कुदाउँदैन म त कस्तो
अन्त साइकल चाहिँ ल्याउँदा हुन्छ हौ यस्तो ठाउँमा नि।
आउनलाई चाहिँ गाह्रो, उराल जानु चाहिँ भइहाल्यो।
साइकल त कुद्छ यस्तोमा मजाले, आउँदा चाहिँ बोकेर ल्याउने हो।
त्यो धरन्टी एउटा
टिप्दिउँ टिप्दिउँ,
के पो
यस बोक्रा नउकाइकन हो भने त यहीँनिर चाख्दा पनि हुन्थ्यो होइन। के गर्नु, सुन्तलाको बोक्रा उक्काएरै खानुपर्छ। त्यही भएर क्वालिटी चेक गर्न पाइएन, रुखैमा रहन दिनुपर्छ यसलाई। हामी चाहिँ यहाँनिर सुन्तलाको बगानमा सुन्तला खान आइसकेका छौँ। पाक्न दामी है छेरी यार, बबाल बबाल बबाल। आमामा हेर्दा चाहिँ अति लोभ लाग्दो, खानु त धेरै सकिँदैन होइन। अब खानु त कति दुई चार दाना त खानु सकियो होला, तर हेर्दाखेरि चाहिँ अति नै दामी दामी। बगान पनि यति ठुलो रहेन रहेछ यहाँनिर।
अहिले आउनु न,
ठिकै छ त।
यो वाला
सुन्तला त यहाँ हेर न, हातै हातमा कति छ कति छ है। बजारमा त्यति महँगो छ, यहाँनिर अलिकति छैन। ए कुहिएर यसरी ल थालिङ्गै सुन्तला खाने ल काका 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 आमामा मस्त खाने रहेछस् त तैँले त नि। अर्कोलाई पनि दिनै पर्यो होला नि त नि, टिपेरै दिन्छु ल ल। बास क्या मजाले खाइदियो क्या। आया हौ खानु। घोच्यो यहाँ मलाई सुन्तला टिप्दाखेरि घोच्यो यार, कस्तो ब्लर आएको। म बोक्रा पनि क्या दामी खाने रहेछ। खै त लाग्यो, वाम वाम खाइदिने रहेछ त।
सुन्तला त भर्खर
ल त यो खा, तैँले अघिदेखि धेरै खाइरहेछस्। ल ल हात पनि खानु खोज्छस् त हौ। या ल आइ भयो अगायो यार। अब चाहिँ अब त आफ्नै आँखा अगाडि यत्रो यत्रो लडिराख्दा पनि मतलबै छैन है। खन्ता खाइएन हौ सुन्तला त हजुर। कुन क्वालिटीको खाने हो सुन्तला, आउनु है हजुर। त छान्दै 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 हिँड्ने हो। भुइँभरि छ यार, हेर्नु त भुइँभरि। तर गाईहरूले मस्त खाने रहेछ हौ। ए तिनीहरूलाई गाईहरूलाई लगिदिन्छु म, बोक्ने पो केही छैन त यार।
गाईहरूले खाएको हेर्नु मस्त दामी हुन्छ कि मजा आउँछ। केमा भेला पारिकन राख्दिनँ, ता धेरै छैन यार। अब यो चाहिँ म गाईलाई लगेर दिन्छु, मेरो चाहिँ भुँडी अगाइसकेको छ नि त, त्यही भएर यो चाहिँ म सुरुमा बाछालाई दिन ट्राई गर्छु है त। खान्छ खाँदैन, खान्छ भन्नु हुँदैछ तर खान्छ खाँदैन। ला ला इ बाछो इ ल खा आइज ल खा खा आइज बाछो खाना खा। अघि यहाँ बोक्रा दिएको थिएँ त्यो त खाइसकेको छ, अब त खा। ल आमामामा आमामामा गर्दै खा। ल गम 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 खा। यहाँ ल्याउनु भयो एक डुकु सुन्तला, गाईहरूलाई खुवाउन मजा आउँदो रहेछ त यार। अन्त झर्दैन रहेछ हौ यहाँ। यो पनि ला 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 सक्यो। अब मैले लिएको सुन्तला खाइसकिस् तैँले नै। पिछोड पछिको मिलन जस्तो त हो नि, होइन त?
अहिले कति चेन्ज भयो।
ल खाइसक खाइसक। चोर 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 म हो, झारिदिन्छु ल। सिस टाकेर है त यो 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 झुप्पा, यो झुप्पामा है। अँ ल ऊ त झुप्पा, एउटा हातले क्यामेरा एउटा हातले सुन्तला।
हो, पढाएको छु मैले।
जुन हानेको त्यही छ झरौँ। तर लाग्नु त लागेको थियो। मिठो मिठो अन्तिममा अलिअलि खल्लो धेरै थरीको छ खानु। टन्न भुँडी भएर आएर लाग्दै गएको है हामी चाहिँ। नकिनिकन भुँडी भएर ल हामी नलाने भयौँ।
क्यान्सल अब
आयो खानेको मन लागेन।
त्यो भएन हौ।
आम्मा के विधि धेरै यार।
आउँदा मिठो हुन्छ नि।
अहिले अलिकति बेला भएर रहेछ, यो पुस अन्तिममा आउँछ है भनेर। कति धेरै हो यो पुस अन्तिममा चाहिँ मिठो हुन्छ होला, त्यतिखेर चाहिँ आउँछु भनेर है। लटरम्म अगाडि यहाँ चराहरूले पनि पुरा खाँदैछ। टन्नै भयो, नाक पनि लागिसक्यो यार मलाई त। सुन्तलाले नाक पनि लागिसक्यो। तर के भने घरको लागि कोसेली लानको लागि यहाँ टिप्दै हुनुहुन्छ। यहाँ तल फेदमा हामी चाहिँ अहिले यहाँ माथि आइसकेका छौँ। यहाँ त टिप्दा पनि नकराउनु हुने रहेछ, त्यही भएर हामी चाहिँ टिप्दै खाँदै टिप्दै खाँदै गइरहेछौँ। कम्ता धेरै छैन यार सुन्तला त।
खाँदा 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 वाक्कै भयो। अब त खान मन पनि छैन, मात्र लानको लागि अब टिप्दै हुनुहुन्छ यहाँ तल दाइले। कोसेली पनि त लानु पर्यो घर, आफू खाएर मात्रै हुन्छ त होइन। केटाहरू कहाँ पुग्यो? माथि नै पुगिसकेछ क्या हो। वाक्क भयो, वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन। अब सुन्तलाको भारी बोक्ने, त्यस पछाडि हामी लाग्छौँ, फर्किन्छौँ।
मलाई थुक्पा मन नपरे जस्तै क्या।
होटलवालालाई
उठ्ने बित्तिकै कहिले थुक्पा खान्छ होला त उसले।
ए ए त्यस्तो उखानो।
अनि म भयो म सुन्तला खान्न, म आँप खान्छु आँप।
बिहान उठ्यो, भर्याङबाट सरर झऱ्यो, फुत्ते हात लम्कायो होइन, दुई गेडा टिप्यो।
सुरुमा मुख धोयो क्या यहाँनिर धारामा।
ए यहाँ यो धारामा मुख धोयो, त्यस पछाडि होइन ऊ त्यो तौलियामा अनुहार पुस्यो होइन।
कस्तो कस्तो भ्यू हेर्दै भनेको देखेन यता भ्यू पनि कस्तो भ्यू हेर्दै खाने भनेर क्या।
भ्यू मासतिर फर्क्यो भने त्यो महावीर, तलतिर फर्क्यो भने कता जाने बाटो खोला होइन।
महावीर खोला भनौँ न,
त्यस पछाडि भ्यू हेर्दै थचक्क यसरी नै बस्ने, त्यस पछाडि टप्प दुई गेडा सुन्तला टिप्ने होइन,
मुखले दुई गडा भन्ने, खानु त 5 केजी जति हाल्ने हो।
खाने, अनि त्यसपछि चाहिँ अजम्बरी हुने हो होइन,
अड्क्यो ए चलो
अजम्बरी हुने हो, अजम्बरी।
अजम्बरी अजम
त्यतिकै गाउँको मान्छे धेरै बाँच्छ नि त, राजी हो नि त।
तिमीभन्दा म अगाडि मरेको खबर आयो भने चाहिँ के गर्छ भन, त्यस्तो नभन न यार।
ए त्यस्तो त होइन कुरो, तर यो सुन्तलाको विषयमा यसो अलिकति दुई शब्द राखिदिएको।
दुई शब्द के यसो गरौँ न, यो सबै साथी राखौँ अनि त्यसपछि निस्कौँ न ल।
अँ अँ ल कहीँ नत्र त अनि
चिनेको मान्छे
ल अब चाहिँ हामी लाग्यो, सुन्तला टन्न खाइयो, कसैले पनि टन्न बोक्यो अनि लाग्यो। बाटो चाहिँ परैसम्म पुग्ने रहेछ, तर हामी चाहिँ बाइक यतै वरै राख्यौँ, यहीँबाट हिँड्दै गएको थियौँ नि त। यो पनि सबै त्यही राखेको हो? ए यता त राति आउँदाखेरि त मस्त भारी हुने रहेछ त यार।
बाटो देखेर थाहा थियो।
ए ल ठिक छ। म चाहिँ अघि सुन्तला जहाँ लिन आएको थियो त्यो घरबाट फेरि बाइकमा जाँदैछु। कसरी भन्दा चाहिँ मैले चाहिँ हेलमेट त्यही घरमा छोडिराखेको छु, त्यही भएर अहिले चाहिँ म बाइकमै लिन आएँ हेलमेट। त्यसरी है। अब चाहिँ हामी फर्क्यौँ, टन्नै सुन्तला पनि खाइयो, वाक्क हुन्छ। अनि साथीले कोसेली पनि हालिदिइहाल्यो, सुन्तला किनेर लानु पऱ्यो भनेको केटोले कोसेली नै हालिदिइहाल्यो नि, जे होस् धन्यवाद केटालाई कोसेली पठाइदिएकोमा है। अब भने हामी जाने, सुन्तला राख्ने, त्यसपछि फेरि निस्किन्छौँ बाहिरी खाना खानको लागि। यो भिडियो चाहिँ अब यति नै, बाई बाई। नेक्स्ट भिडियो अब भोलि म घर फर्किँदैछु, त्यो भिडियोमा फेरि जोडौँला। अहिलेलाई भने चाहिँ बाई बाई।